अझै खल्लो हुन बाँकी नै छ। अनि खल्लो चाहिँ के हो त? जब तपाईले हाम्रो स्थान कहाँ छ भनेर थाहा पाउँछौँ, कहाँ रहेछ भनेर हामी एकदमै उत्तेजित हुन्छौँ। तर त्यो स्थानमा बस्नको लागि हामी योग्य छौँ कि अयोग्य छौँ, हाम्रो दिन दिनको हाम्रो क्रिस्चियन जीवनलाई सम्झिँदाखेरि खल्लोपन आउँछ। आउनुहोस्, हामीले ऱ्याप्चरको बारेमा हिजो धेरै कुराहरू भने। मेरो युट्युब नि हेर्नुहोस्, देउके दानियल लिम्बूमा, त्यहाँ 10-12वटा ऱ्याप्चर अन्तको दिनहरूको बारेमा मैले बोलेको छु। अनि मलाई किन त्यो बोल्न मन लाग्यो, किन बोल्ने प्रेरणा आयो भन्दा मैले एक दुईवटा युट्युब ब्रोडकास्टहरू सुने। अनि उनीहरूले अवश्य पनि उनीहरू मभन्दा पुराना विश्वासीहरू अनि धेरै प्रभुले चलाइरहनु भएको हो, तथापि उहाँहरूले एक दुईवटा कुराहरू अलिकति गलत गलत कुराहरू भनेको सुने। म त्यति बेला कोभिडको बेला थियो, मेरो छोराले अमेरिकामा हामीलाई घुमाउनु लग्यो। अब कोभिडको बेलामा बाहिर निस्किनु नहुने, मुख छोपेर निस्किनु पर्ने, मान्छे पर आयो भने वरदेखि भाग्नु पर्ने, काँडा दुम्सीसँग भागेको जस्तो। अनि गाडीमा चाहिँ जहीँ पनि घुम्दा हुने। अनि जाँदै गर्दा मैले सुने अन्तको दिनहरूको बारेमा। अनि मलाई लाग्यो त्यो बिब्लिकल होइन, यो सन्देशले धेरै मानिसहरूलाई भरमाउँदैछ। जस्तै महान सतावटकालको अन्तमा ऱ्याप्चर हुन्छ, बीचमा ऱ्याप्चर हुन्छ, अथवा स्वर्ग गए मान्छे विश्वासी मर्ने बित्तिकै, मर्ने भन्न भनौँ सुत्ने बित्तिकै स्वर्ग पुग्दैन, कुनै कुन ठाउँमा राख्छ अरे। यस्ता कुराहरू बिब्लिकल होइन। तर यो कुरो शिक्षाले जोड पक्रिँदै रहेछ। पवित्र आत्माले मलाई झस्काउनु भयो, यो ठिक छैन। अनि फेरि कतिले स्वर्गमा पनि अन्ध्यारो हुन्छ अरे, अन्धकार हुन्छ अरे, यस्ता यस्ता कुराहरू आउँदाखेरि मलाई परमेश्वरको वचनबाट ऱ्याप्चरको बारेमा, अन्तको दिनहरूको बारेमा बोल्ने प्रेरणा मैले पाएँ र म निरन्तर बोलेँ। अनि म प्रायः जस्तो जहीँ गए पनि ऱ्याप्चरको बारेमा म बोल्छु, किनभने अन्तको दिनमा दुलही तयार हुनुपर्छ। बिहेको कुरा भयो, मग्नी भयो, दुलहा आउँदैछ, दुलही त लुगा पनि नलगाइकन ल्याङफ्याङ भएर पर कोदालो खन्नु जाँदा लाउने लुगा लिएर लगाएर बसिरहेछ, गनाएर पसिना होइन। मेरो अनुभव छ नि, म पनि खेती किसानको बाबु छोरा हुँ। म किसानको बाबु चाहिँ भइनँ, मेरो छोराले हलो जोतेन, तर म किसानको छोरा हुँ, किसान पनि हुँ म। पहाडमा वर्ष महिनामा 6 महिनामा एकपल्ट नुहाइन्थ्यो होला, पसिना गनाएर। अनि तराईमा हुँदाखेरि पनि अनुभव छ, तपाईँलाई अनुभव छ, मलाई सबैलाई अनुभव छ। दुलही चाहिँ त्यसरी बस्यो भने, दुलहा आयो भने दुलहाले के जति लभ गरे पनि, जति माया गरे पनि उसले आफ्नो अपमान ठान्छ। म लिनु आउँछु भन्दैछु त, अरे यस्तो के हो यस्तो, हट भनेर फर्केर जान्छ। हाम्रो प्रभु येशू पनि 2000 वर्षदेखि उहाँले वचन पठाउनु भएको छ हाम्रो माझमा, अझ हामीलाई तयार गर्नको लागि पवित्र आत्मा खनाइदिनु भयो। अनि बिचमा अझ दुलहीलाई तयार गर्नको लागि फाइभ फोल्ड मिनिस्ट्री दिनुभएको छ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, टिचरहरू। तर अहिले के भइरहेछ? अहिले पनि दुलही अन्जान छ, बेजान छ। यो फाइभ फोल्ड मिनिस्ट्रीले पनि के गर्दैछ? म फाइभ फोल्ड मिनिस्ट्री मान्छु, तर के भइरहेछ त? गुटबन्दीहरू भइरहेछ। एउटा दुलहाको लागि दुलहीलाई चिरा चिरा बनाउँदैछ। के प्रभु खुसी हुनुहुन्छ दुलहा? हुँदैन। त्यहाँ माथि माउन्ट सिनाई, हामी न्यू लाइफ, अरू कहाँ कहाँ के के हुनुहुन्छ माथि, यो त यहाँ हाम्रो बस्ताको पहिचान हो, तर माथि त्यस्तो हुँदैन। अनि हामीले यहाँ चिरा चिरा भनेर माथि कसरी एकसाथ बस्न सक्छ? विभिन्न सम्प्रदायहरू माथि बस्दैन। अहिले अमेरिकामा एउटा नयाँ शब्द आएको छ, वोक क्रिस्चियनिटी, वोक, WOKE, woke Christianity. त्यो वोक क्रिस्चियनिटीले के गर्छ? राजनीति पनि गर्छ, अनि समलिङ्गीहरूलाई पनि ओके भन्छ, समलिङ्गी लेडिजलाई पनि पास्टर बनाउँछ, होमोसेक्सुअललाई पनि पास्टर बनाउँछ, अनि राइटमा फाइट गर्छ, ह्युमन राइट भन्छ, क्रान्ति गर्छ, हरेक गर्छ। वो क्रिस्चियनिटी। अनि के भन्छ, सबै धर्मको गुरुहरूसँग बसेर प्रार्थना पनि गर्छ। फेरि मुसलमानले आमिन भन्छ, हामी आमेन भन्छ, उनीहरू आमिन भन्छ, उसले त्यहाँ पनि आमेन भन्छ, तथास्तु पनि भन्छ, ओम मणि पद्मे होम पनि भन्छ, अमिते बुद्धा पनि भन्छ। कोही अमित शाह हुनुहुन्न नि, सबै भन्छ। वो क्रिस्चियनिटी। यीशुलाई मात्र विश्वास गरेर स्वर्ग गइँदैन, अरूलाई विश्वास गरेर पनि स्वर्ग गइन्छ भन्छ। वो क्रिस्चियनिटी। अनि वो क्रिस्चियनिटी घिसिँदै घिसिँदै यहाँ पनि आइपुगेको छ। यदि तपाईँ परमेश्वरको राज्यभन्दा संसारको राज्यको लागि मरिमेट्दै हुनुहुन्छ भने तपाईँले थाहा नभए अलरेडी तपाईँ वो क्रिस्चियन भइसक्नु भएको छ। त्यहाँनिर मान्छे हो नि त, परमेश्वरले बनाउँदै त्यस्तै बनाउनु भयो, हिजडा बनाइदिनु भयो, तरिका ठिकै छ, ग्रहण गरेर स्वर्ग जान्छ, स्वर्ग जान्छ। उसले बानी बेहोरा बदल्नुपर्छ। खै आमेन भन्दैन त। मेरो एउटा साथी पोखराको, ऊ आफै डरलाग्दो ड्रगिस्ट, मेडिकल कलेज नगई हान्नु सिकेको आफ्नो हातमा, त्यस्तो मान्छे। ऊ चान्चुने होइन। फ्यामिली ट्री हेर्दाखेरि नेपालको सबैभन्दा पुरानो पास्टर थाहा छ तपाईँहरूलाई? सबैभन्दा पुरानो पास्टर डेभिड मुखिया र प्रेमी मुखियाको छोरीपट्टिको नाति, यति ठुलो इतिहास बोक्ने पास्टरको नाति डक्टर। अनि हेपाटाइटिस भएर लास्ट आवरमा पुग्यो। उसको बाबु ल्याब टेक्निसियन थियो, छोराको रगत जाँच्दा छोरा त हेपाटाइटिस, एकदमै हाइली कन्टेजियस, एकदमै सरुवा लाग्ने। अनि डक्टरले उसलाई 7 दिनदेखि उता जाँदैन ऊ भन्यो। अनि उसलाई कोठामा थुनिदियो। अनि कोठामा उसलाई, अनि टोइलेट एट्याच रहेछ, टोइलेट पनि घिस्रिँदै 4 पाउ जाने, हाडखोड मात्र, नरकङ्काल जस्तो भएको। ऊ गाउनु बजाउनु माहिर थियो, केस लामो। अनि ऊ चाहिँ के गर्यो त, अब उसले मर्ने भयो। अनि उसले रुँदै पश्चाताप गर्यो, मलाई तपाईँले दिनुभएको मेरो कला भनेको गाउनु बजाउनु हो, म मरेँ भने तपाईँको प्रशंसा गर्न सक्दिनँ मेरो जीवनमा, म बाँकी मेरो जीवन तपाईँको सेवा गर्न चाहन्छु, मेरो तपाईँले दिनुभएको सबै कलाहरूले तपाईँलाई महिमा दिन चाहन्छु, प्रभु मलाई बचाउनु चाहिँ पश्चाताप गर्यो। उसको आयु 7 दिन मात्र छ। बहिनीले ढोका खोल्छ, भात सारिदिन्छ, ढोका बन्द गरिदिइहाल्छ। सबै उसँग डराइरहेको छ, माया लागिरहेको छ, डराइरहेको छ, माया लाग्यो भने अँगालो मार्नु सक्दैन, हाइली कन्टामिनेटेड छ ऊ। अनि त्यति नै बेला एक दिन रुँदै प्रार्थना गर्दा अचानक पवित्र आत्मा खनिनु भयो। धेरैलाई विश्वास लाग्दैन अन्य भाषा भन्दा, पवित्र आत्माको बप्तिस्मा भन्दाखेरि विश्वास लाग्दैन। मैले 1981 सालमा पवित्र आत्माको बप्तिस्मा पाएँ अन्य भाषा सहित। धेरैले विश्वास गर्दैन, बट I don't care, मलाई मतलब छैन, त्यो बाइबलमा छ। अचानक पवित्र अन्य भाषा बोल्न, मुखमा अन्य भाषा बडर आउन थाल्यो। धेरैले शैतानले दियो भन्छ, शैतानले निको पार्दैन। ऊ जुरुक्क उठेर नाच्नु थाल्यो, गाउनु थाल्यो, अन्य भाषामा, नेपाली भाषामा भजनहरू गाउन थाल्यो। अब बाहिर उसको आमा बहिनीहरू लास्ट मान्छे मर्दा हात खुट्टा फ्याँक्छ नि, त्यस्तो भएछ, ला रुनु थाल्यो, हाम्रो छोरा गयो भने। तर ऊ त नाच्दै उफ्रिँदै टेबल कुर्सी जम्मै पल्टाइपल्टा ठाउँ बनाएर, अनि धन्य 1-2 घन्टा नाचेपछि उसले ढोका टक्टा, आमा मलाई आउन दिनुहोस्, म निको भएँ। छक्का अब के गर्नु गर्नु, गीत गाउँदैछ, हाँस्दैछ, अन्य भाषा बटङ टङ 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 बोल्दैछ। अब के गरौँ, आमाको हृदय उसले थाम्नु सकेन, ढोका खोलिदियो, फुत्तै आँगनमा गएर उफ्रेर नाच्न थाल्यो अन्य भाषा। ऊ 10 वर्ष रामघाट मण्डलीको कोयरमा अगुवा भएर सेवा गर्यो।
अनि इन्डोनेसियाको एउटा प्रभुको छोरी युथ विथ the मिसनको सँग बिहे गर्यो। अनि एक्स चर्च भन्ने पोखरा एयरपोर्टदेखि दक्षिणपट्टि चर्च सुरु गर्यो। उसको र मेरो भेट फेरि यहाँ भएन, क्यानाडामा भयो, क्यालगरीमा। अनि मैले उसको गवाई सुने। अनि पछि आएर प्रभुले उसलाई क्यानाडा जा, ड्रग एडिक्टहरूको बिचमा सेवा गर। के नेपालमा ड्रग एडिक्टको कमी छ? यहाँ चाहिँ छ कि छैन मान्छेहरू मलाई थाहा छैन। नेपालमा कमी छ त? छैन नि। तर परमेश्वरले क्यानाडा जा भन्नुभयो। हामी बुझ्दैनौँ परमेश्वरको योजनाहरू। ऊ गयो नेपालीहरूको बिचमा। अब नेपालीहरूले के जान्दै जान्दैन, नेपालीहरूले उसलाई त्यति सहायता गर्नु सकेन, ढोका खोलिदिन सकेन, आशा दिन सकेन। ऊ 3-4 महिना बस्यो, नेपालीहरूले के पारा ल्याएन। अनि प्रार्थना गर्यो। म निरन्तर बोल्थेँ, प्रार्थना गरिदिन्थेँ उसलाई। अनि उसले भन्यो, पास्टर बाबु म अब सडबरी जान्छु, अन्टारियो स्टेटको सडबरी समथिङ, लन्डन, अन्टारियो लन्डनदेखि 6 घन्टा माथि हो। अनि म त्यहाँ जाँदैछु, त्यहाँ एउटा पास्टरसँग यसो भेटघाट पनि छ, अनि म फर्किन्छु भन्यो। ऊ फर्किने नेपालै जान्छु। अब यहाँ खै नेपाली दाजुभाइहरूले पनि खासै मलाई चिनेन पनि, अब मेरो बोलाउट बुझेन पनि, म जान्छु। त्यस कारणले कतिपल्ट पास्टर अगुवाहरूले जवानहरूको बोलाउट बुझ्नुपर्छ। जवानहरूलाई प्रभुले सेवा गर्नु जा भन्दाखेरि रोक्नु हुँदैन, तालिम दिन पठाइदिने हो। ल तिमीलाई 10,000 दिन्छौँ, रात दिन खटेर सेवा गर, पठाइदिने हो। किनभने कहिले पनि बुढो मान्छेहरू मिसनमा जाँदैन। अब म जानु सक्दिनँ, पक्का पनि हाम्रो एल्डर बाबु पास्टर जानुहुन्न होला, मर्ने बेलामा हरियो काँक्रो भन्ने जस्तै हुन्छ होइन त। जवानहरू जाने हो। अनि गयो, होटेलमा बसिरहेको थियो। अनि त्यो पास्टरसँग भेटघाट भयो सस्तो होटलमा। अब नेपाल आउने बेला भयो, पैसा छैन, त्यो 30-35 क्यानेडियन डलरमा ऊ सस्तोमा बस्यो। अनि पास्टरले मसँग टाइम त छैन र पनि ठिक छ म तपाईँसँग बातचित मार्छु, कफी खाँदै कुरा गरौँ भनेर उसले कफी खानु बोलायो, बातचित मार्यो। त्यति पास्टरले त्यति वास्ता गर्ला जस्तो लागेन। अनि पास्टरले भन्यो, तपाईँको गवाई भन्नुहोस् त मलाई, कसरी तपाईँको बोलाउट। उनले आफ्नो सबै कुरा भन्दा त्यो पास्टर त्यहीँ डाँको छोडेर रुयो अरे। मैले तपाईँलाई एकदमै कम, तपाईँलाई कम आँकेछु, तपाईँलाई यत्रो परमेश्वरले अनुग्रह गर्नुभएको रहेछ, बोलाउनु भएको रहेछ। मैले तपाईँलाई सामान्य मानिस जस्तो सोचेछु, मलाई माफ दिनुहोस्। उनले $300 उसको हातमा दियो अरे। अनि उठ्नुहोस्, म 2 दिन बाहिर जाँदैछु, म आउँछु भने एकदम महँगो न महँगो होटेलमा राखेछ। 2 दिनपछि म आउँछु। 2 दिनपछि आएर चर्चमा लग्यो, विश्वासी घरमा लग्यो, अनि गवाईहरू बाँड्यो। अनि उसलाई चर्चमा विश्वासी घरमा राखेर चर्चकै बेसमेन्टमा सबै कुराहरू मिलाइदियो। अनि चर्चकै लिडरसिप ग्रुपमा ल्यायो, राख्यो। बोलाउट त्यस्तो हो। अचम्म होइन त, पोखराको एउटा मान्छे क्यानाडामा गएर अनि युट्युबमा उसले अब गवाई बाँड्यो। युट्युबमा उसलाई चिन्ने मान्छेहरू, ड्रग एडिक्सनको बिचमा सेवा गर्ने मान्छेहरू उसलाई भेट्न आयो होइन। What is your experience, what is your lead, help us. तपाईँको अनुभव कस्तो छ, तपाईँ कसरी हामीलाई सघाउनुहोस्, हामी तलब दिन्छौँ, हामी तपाईँलाई बस्ने ठाउँ दिन्छौँ, हामीलाई सघाउनुहोस् भन्ने मान्छेहरू आउन थाले। अगुवाहरूको सफलता मण्डली कसरी बढाउने, कति फिटको बनाउने, कति फिटको बनाउने, के बनाउने, त्यसमा छैन। अगुवाहरूको सफलता जवानहरूको बोलाउट चिनेर पठाउनुमा छ, पठाउनुमा छ। हालेलुया। के बारेमा कता भनी पठाएको छु, ऱ्याप्चरमै छौँ हामी। दुलही आउँदै हुनुहुन्छ। परमेश्वरले विभिन्न तरिकाले मानिसहरूलाई तयार गर्नुहुन्छ। तर अब दुलही के भइरहेछ त? भिजन गुमाइरहेछ, दुलहीले आफ्नो प्रायोरिटी गुमाउँदैछ। अहिले यो दुलहीको काम आफूलाई आफ्नो दुल्हाको लागि योग्य बनाउनु हो। दुलहीको काम दुल्हालाई पर्खिनु हो। मलाई थाहा छैन यहाँ विवाहित दिदीबहिनीहरू जतिले मागी विवाह गर्नुभयो, पवित्र विवाह गर्नुभयो, अर्थात् भागी विवाह नै गरिदिनु भयो, तपाईँहरूलाई म कन्डेम गर्दिनँ है, तपाईँलाई दोष दिँदिनँ। अब कुन सुरमा कुन झोकमा भागी विवाह गर्नुभयो होइन, ठिकै छ, प्रभुले तपाईँलाई क्षमा दिनुहुन्छ, तर आफ्नो छोरीहरूलाई भागी बिहे चाहिँ नगर है भन्नुहोस्, म प्रोत्साहन दिँदिनँ। छोरीहरूले पनि जतिले विवाह गर्नुभयो, चाहे मागी चाहे विवाह चाहे लभ म्यारिज चाहिँ गर्नुभयो, तर सल्लाह त हुन्छ नि त, हुँदैन? भेट हुने बित्तिकै भागौँ भन्ने त हुँदैन नि, हुन्छ? 15-20 दिनदेखि योजना बन्न थालेको हुन्छ होइन, हो कि होइन? मागी विवाहमा त पक्का पनि समय तोकिएको हुन्छ, दुलहीले त्यो दिनसम्म पर्खिनुपर्छ। एरेन्ज म्यारिज पनि त्यही हो, लभ म्यारिज पनि त्यही हो, इभन भागी विवाह पनि त्यही हो। बाटोमा जाँदा जाँदा भेट्यो, यता हाम्रो घरमा लागौँ भन्ने त हुँदैन, त्यस्तो हुँदैन, जानुपर्छ, सल्लाह हुन्छ। पक्का पनि दुलहीले पर्खिन्छ कि पर्खिँदैन? घ्राक आयो कि क्या हो, टे टे हरन बज्यो, आयो कि क्या हो, हुन्छ कि हुँदैन त्यस्तो? तपाईँहरूको अनुभव हो त्यो, हो नि होइन? सरी, हुन्छ नि त्यस्तो। आज हेर्नुहोस्, मैले हिजो पनि भने हाम्रो दुल्हा आउँदै हुनुहुन्छ, अनि दुल्हा मलाई गजब लाग्यो एउटा कुरा। आज दुलहीले के भन्दैछ, राति हो कि दिउँसो हो कि कति बेला हाम्रो प्रभु दुल्हा आउनुहुन्छ मण्डलीलाई थाहा छैन भनेर बस्छ, थाहा छैन भनेर बस्छ। तर बाइबलमा लेखेको छ, चर्चलाई थाहा हुन्छ, चर्चलाई थाहा हुन्छ। पति पत्नीमा गहिरो प्रेम छ, मेलमिलाप छ, सेयरिङ छ भने त्यहाँ कुनै गोप्य कुरा हुन्छ? हुँदैन नि, सबै कुरा सेयरिङ हुन्छ। अनि हाम्रो पनि बाइबलमा लेखेको छ थिस्सलोनिकामा, दोस्रो थिस्सलोनिकामा होला, भाइ हो त्यो दिनको लागि तिमीहरू त्यो चोर जस्तै त्यो दिन आउनेछ, उहाँको आगमन चोर राति चोर आएको जस्तो हुनेछ। कसैलाई थाहा हुन्छ चोर आएको? हुँदैन। तर तिमीहरूलाई त्यो दिनबारे अजान हुने छैनौ। हालेलुया। हामी अजान हुने छैनौँ उहाँको आगमनको दिन। शर्त के छ त? यदि हामी उहाँसँगको हाम्रो सम्बन्ध घनिष्ठ राख्यौँ भने। हामीलाई पाउलले भनेको छ, हामी यहाँनिर धमिलो देख्छौँ, हैन, धमिलो देख्छौँ, स्पष्ट देख्दैनौँ। हामीलाई पनि सन्देश स्पष्ट हुँदैन, तर आज केही हुनेछ, हाम्रो आङहरू फुरफुरिन थाल्छ, दुल्हा आउँदैछ। हाम्रो सिक्स सेन्स, छैटौँ इन्द्रिय, हामी जसलाई विश्वास भन्छौँ, जसलाई हामी इन्ट्युसन भन्छौँ, अन्तर्दृष्टि भन्छौँ, जसलाई हामी हाम्रो कन्सन्स भन्छौँ, विवेक भन्छौँ, जसलाई हामी विवेक फेलोसिप सङ्गति भन्छौँ। अनि हाम्रो विवेक उहाँको आगमनप्रति, हाम्रो अन्तर्दृष्टि उहाँको आगमनप्रति, अनि हाम्रो सङ्गति उहाँसँग, अनि हाम्रो छैटौँ हाम्रो इन्द्रिय फुरफुराउनु थाल्छ, केही न केही हुनेछ। त्यो दिन प्रभु आउनुहुन्छ, दुल्हा आउनुहुन्छ, लानुहुन्छ। तर म्याक्सिमम मण्डली जो प्रभुसँग घनिष्ठ समयमा छैन, संसारको व्यवहार र बिजनेसमा अल्मलिएको छ, चर्चको बिजनेसमा अल्मलिएको छ, स्वर्गीय राज्यको बिजनेसमा छैन, राजाहरूको राजासँगको घनिष्ठता छैन। एउटा घरमा पति पत्नीको घनिष्ठता छैन भने पतिले के गर्छ पत्नीलाई थाहा हुँदैन, पत्नीले के गर्छ पतिलाई थाहा हुँदैन, व्यवहार चौपट्ट भएको हुन्छ। आज कति मण्डली यो अवस्थामा छ संसारमा। हेर्दा राम्रो छ, करोडौँको मण्डली भवन छ, तर भित्री पवित्र आत्माको भवन जर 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 भएको छ, मक्किएर ढल्न आँटेको छ। अनि त्यस्तो भवनमा प्रभु येशू आउनुहुन्न। सस्तै लुगा लाउनुहोस्, सस्तै लुगा लाउनुहोस्, यस्तै भवन होस् तपाईँको, तर तपाईँ पवित्र आत्माको मण्डली चाहिँ आत्माको दान वरदानद्वारा, आत्माको फलद्वारा सिँगारिनु भएको होस्। अनि यस्तै भवन होस्, त्यहाँ परमेश्वरको उपस्थिति होस्। मान्छेहरू ढोकाबाट छिर्दाखेरि स्वर्गमा आएको जस्तो होस्। बिमारीहरू आउँदाखेरि आशा जन्मिएको होस्, म निको हुन्छु भन्ने कुरा। जाँदाखेरि निको भएर गएका हुन्। ठुलो भवन बनाएर केही फाइदा छैन। ठुलो भवनको लागि लाखौँ करोडौँ रुपियाँ खर्च गर्नु बेकार छ। जब हामी जान्छौँ, छोडिराखेर जान्छौँ, अनि त्यहाँ ख्रिस्ट विरोधीका मानिसहरू आएर रजाइ गर्छन्, सुँगुर हालेर ल्याएर हाल्न बेर छैन, जसको लागि हामीले रगत पसिना बगाएर खर्च गर्यौँ। त्यस कारणले गर्दा भवनले कहिले मान्छे आकर्षण गर्दैन। ख्रिस्टसँग घनिष्ठतामा नभएको मण्डलीको सोचाइ के हुन्छ? गाजाबाजा भइको यहाँ 5 लाखको गाजाबाजा लगायो भने जवानहरू यहाँ थुप्रिन्छन्। सङ्गमर्मरको एकदम साउन्ड सिस्टम सबै एसी सेसी सब लगाएर ढ्याक्कै बनायो भने संसारको मान्छे यहाँ थुप्रिन्छ भनेर आजको ख्रिस्टसँग सम्बन्ध नबिताउने मण्डलीको सोचाइ हो। आज अमेरिकामा यहाँको हिसाबले करोडौँ डलर यो साउन्ड सिस्टम भएको चर्चहरू, ग्लासले बनेको चर्चहरू लिलाममा फुटेको कौडीको दाममा बिक्री हुँदैछ। हिन्दूहरूले किन्दैछ, बुद्धिस्टहरूले किन्दैछ, मुसलमानहरूले किन्दैछ, मस्जिद बन्दैछ, मन्दिर बन्दैछ, के अरे मोनास्ट्री बन्दैछ। एकपल्ट we have dedicated for the glory of God भनेर बाहिर लेखेको हुन्छ। यो भवन हामीले परमेश्वरको महिमाको लागि डेडिकेट गरेको छौँ। आज त्यो मन्दिर भएको छ। फाइदा छ। मान्छेहरू आकर्षण हुने, प्रभुको इच्छा र योजनामा पवित्र जीवनमा जिउने जवानहरूको कारण जवानहरू आउँछ। आत्मा र फलले सिँगारिएको मण्डलीहरूको कारण संसार यहाँ ओहिरिन्छ। हालेलुया आउँदैन त, एउटा हालेलुया दिनुहोस् न। ठिक भन्यो भने हालेलुया दिनुहोस्, बेठिक भन्यो भने गर्नुहोस् है। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी ख्रिस्टसँग जोडिएको विभिन्न सिद्धान्तहरू, डिनोमिनेसनल सिद्धान्तहरू, कोही ब्याप्टिस्ट अरे, कोही प्रेसबिटर, कोही मेथोडिस्ट अरे, कोही के जाति अरे, के जाति अरे, यहाँनिर 40,000 डिनोमिनेसनले येशूको शरीरलाई चिरा चिरा पारेको छ। सँगै बसेर प्रार्थना गर्न पनि गाह्रो बनाएको छ, सँगै बस्न पनि गाह्रो बनाएको छ। यस्तो दुलहीको लागि येशू आउनुहुन्न। कतिले भन्ला साह्रै इन्साफ गर्नुभयो तपाईँले। यस, मैले इन्साफ गरेकै हो। एक आपसलाई क्षमा नदिने, एक आपसको निम्ति बाइबल खोलेर होइन, डिनोमिनेसनको त्यो के अरे क्याटलग खोलेर झगडा गर्ने चर्च कहिले माथि जाँदैन। संसारसँग, अन्धकारको शक्तिसँग लडाइँ गर्ने होइन, तर ख्रिस्टको मण्डलीभित्र लडाइँ गर्ने चर्च कहिले माथि जाँदैन। अब हामी उठ्नु पर्यो। हालेलुया, हामी उठ्नु पर्यो। यहाँ के भन्छ भने येशूले भन्नुभयो, जसरी पितालाई विश्वास गर्छौ मलाई पनि विश्वास गर, मलाई पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म जाँदैछु, तिमीहरूको लागि भवन बनाउने छु। अङ्ग्रेजीमा मान्सियन भन्छ, कोठा होइन, यस्तो घर होइन। मान्सियन भनेको तपाईँले यहाँ मान्सियन पाउनुहुन्न। अमेरिकामा जानुहोस्, इङ्ल्यान्डमा जानुहोस्, what the mansions look like, mansion कस्तो देखिन्छ भन्ने थाहा पाउनुहुन्छ। मैले पनि त्यति देखेको थिइनँ। यो बाजी म एटलान्टाको मरिएटा भन्ने ठाउँमा जाँदा म हेरेको हेरेको भएँ, 7 एकड, 5 एकड, 6 एकड जमिनमा दरबार जस्तो घरहरू। यो हाम्रो आजको दरबार फिक्का पर्छ। मान्सियन, त्यसलाई मान्सियन भन्छ, स्टेट भन्छ। यीशुले त्यो बनाउनु जाँदैछु भनेको छ।
मान्सन। हाम्रोमा त के भन्छ? ठाउँमा त भनेको छ। ठाउँ भनेको के हो? 23 सालमा म जेलमा प्रचार गर्नु म गएँ, लाइफमा पहिलोचोटि हो ल जेलमा गएँ प्रचार गर्न। अनि त्यहाँभित्र त्यो एउटा वार्डमा खानाको प्रबन्ध थियो। अनि त्यहाँ पो म त गजब पो लाग्यो, त्यहाँ त माछा खानेलाई माछा रे, कुखुरा खानेलाई कुखुरा, राँगा खानेलाई राँगा रे, दाल पनि छ, तरकारी, अचार छ। ए बाबा, होटेलमा छु कि जेलभित्र छु? बाहिर त्यतिको हुँदैन, त्यो भित्र त्यस्तो रहेछ। अनि त्यहाँमा त तर वरिपरिमा लुगाहरू पट्याएर ट्याक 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 कति मजाले, म त साडी पसल जस्तो लाग्यो। सोधेको त अनि के, अनि त्यहाँ पास्टरले भन्यो यो एकजनाको ठाउँ हो, एकजनाको ठाउँ 27 इन्च हो, 27 इन्च ठाउँ, त्यो ठाउँ येशूले त्यो ठाउँ बनाउँछु भन्नुभएको होइन, येशूले बनाउँछ मान्सियन, त्यसलाई बिल्डिङ पनि भन्न चाहँदैन, बङ्गलो हो त्यो हरेकको लागि। तपाईँले भन्नु होला म एक्लो छु, त्यहाँ माथि गएर एक्लै त्यत्रो गएर, तपाईँ आत्मामा हुनुहुन्छ, तपाईँलाई एक्लो महसुस हुँदैन, भोक तिर्खा हुँदैन, ईर्ष्या हुँदैन, मेरो भन्दा उसको ठुलो रहेछ हुँदैन। यहाँ सेवा गर्नुहोस्, भोकै बस्नुहोस्, इमान्दार रहनुहोस्, नाङ्गै बस्नुहोस्, इमान्दार रहनुहोस्। बस नाङ्गै त हुनुहुन्न, कहाँ न कहाँबाट मिलिहाल्छ होइन। बरु पेलिनुहोस्, सताउटमा खेदोमा जिउनुहोस्, त्यहाँ आनन्द छ। धेरैपल्ट मलाई पनि रिस उठ्छ, लिम्बूको बच्चा हो, लिम्बूको बच्चा हो, त्यही माथि कुरुम्बाङ हो। अनि कुरुम्बाङहरूको जुजुको एउटाको नाम नेखो चुक्पा थियो, सुन्नुभएको? हाम्रो कुरुम्बाङको, म अहिले कुरुम्बाङको 35औं पुस्ता हो म। 35औं पुस्तामा तेस्रो पुस्ताको हाम्रो जुजु पर जुजु उसको नाम नेखो चुक्पा थियो। नेखो चुक्पा भनेको सानो कान भएको, अनि उसको कान सानो होइन, दुलो सानो, दुलो सानो भएकोले सुन्नु सक्दैन हो, सक्छ? दुलो अट्दैन, लाग्यो क्या खुकुरी निकाल्ने हाल्यो। कुरुम्बाङ त्यस्तो हो। कुरुम्बाङ अनि भन्थ्यो दही चला मही चला, कुरुम्बाङलाई नचला भनेर। कुरुम्बाङ लाटा अलि घोसे घोसे हुन्छ। प्रभुलाई स्तुति होस्, म चाहिँ छुइनँ है। र पनि जिन त छ नि, जिन त छ। मलाई पनि झोक चल्छ, अझ म डल्ले खोर्सानी अकबरे पनि खान्छु, ठिकठाक छु भने एउटा त कप्लकै खाइदिन्छु। मेरो बाबुले 75 वर्षसम्म बिहान एउटा बेलुकी एउटा खानुहुन्थ्यो, म पनि खान्छु। त्यसको मतलब म पनि इमोसनल छु, रगत उम्लिनेवाला छ। मान्छेले केही भन्यो भने त्यति बेला म सम्झिन्छु, म यो संसारको होइन, म संसारको होइन। मैले तुरुन्तै सोचेर दुईटा कुरा मेरो जीवनबाट फ्याँक्दैछु। त्यो के हो त? धैर्यता, अनि दोस्रो सहनशीलता। अनि धैर्यता र सहनशीलता, किन हरेक क्रिस्चियनको जीवनमा 9वटा फल हुन्छ। धैर्यता र सहनशीलता खोँडे हुन्छ। म खोँडे जीवन जिउन सक्दिनँ, म क्षमा माग्छु। अनि एउटाले मलाई धैर्यता दिन्छ। रोमीको पुस्तक 8 अध्यायको सायद 27 पदमा होला, के भन्छ भने अहिलेको सबै दुःख र कष्टहरू पछि प्रकट हुने महिमाको तुलनामा केही पनि होइन। त्यहाँ छ? छ? परमेश्वरको वचन जीवित वचन हो, एक ठाउँमा बस्दैन, सरी गयो क्या हो, कसैले भेटेन त? भेटियो? भनिदिनुहोस् त। अर्कै ठाउँ सरेछ। 8 अध्यायको 20मा कि कतिमा हेर्नुभयो? 27मा। कहाँ गएछौ? 20 पढिदिनुहोस् ल, पढिदिनुहोस् जोडले।
एल्डर बाबुलाई जोडसँग पक्रेर ल्याउनुहोस्।
20 पढ्नु मैले?
हजुर,
ल, मैले 19देखि नै पढेँ। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ।
18 18।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
हालेलुया, हालेलुया। यो पद मेरो यहाँ आउँछ। परमेश्वरको वचन त सर्दै सर्दै अगाडि गएको छैन, 18मा पुग्नु भएछ। मैले 27मा देखेँ जस्तो आयो 18मा। यो हो जीवित वचन। अब यो जीवित वचन हामीभित्र आएपछि हामीलाई जीवित बनाउँछ। म यो सोध्छु, ए अहिले त यो दुनियाँ छ नि, दुनियाँ भन्छ, तर पछि यत्रो त्यति बेला हामी भन्नेछौँ, हे तेरिका फल्नाले मलाई यसो भने रिसाएँ, ढिस्काले यसो भने रिसाएँ, यत्रो ठुलो महिमा मैले गुमाएछु भनेर त्यति बेला हामी पछुताउँछौँ। नपछुताउनको लागि आज भनिदिएको छु, कसैले के भन्यो भने हाँसिदिनुहोस्, हाँसिदिनुहोस्। दाँत छैन भने पनि उठाएर, चन्दा उठाएर पनि लगाएर बत्तिसा देखाइदिनुहोस्, सहायता गर्नुहोस्। हाम्रो बज्यूलाई सहायता गर्नुहोस्, बज्यू पनि हाँस्नुपर्छ। कसैले सताए, हिंसा गर्यो भने हि हि हि, मेरो यो महिमा बढाइदियो तिमीले भनिदिनुहोस्। अनि येशू आफैले भन्छ, कसैले के गर्यो भने ब्रुक्क उफ्र र परमेश्वरलाई धन्यवाद देऊ, किनकि तिमीहरूको इनाम ठुलो हुनेछ। आज क्रिस्चियनहरूले कति इनाम घटाउँदैछ, केही भन्ने नाकमा झिङ्गा बस्नु दिँदैन त। वडाले दनक दियो भने लाखेस् न, अर्को बाजी तँलाई उठेर जितेर तँलाई दिन्छु भनेर विश्वासी त नेता पो भन्न थालेछ लिएर। रबर्ट कार्थक सुन्नुभएको, उहाँले भन्नुभएको थियो, कुर्ची, हामी कुर्ची भन्दैन, हामी कुर्सी भन्छौँ, तर यो उता कालिम्पोङको भाषा होला हौ, कसो हो? कुर्ची खोज्नेले कुर्ची पाउँछ तर सिंहासन गुमाउँछ। आज हामी विश्वासीहरू कुर्ची खोज्दैछौँ कि यहाँ कुर्ची फ्याँक्यौँ भने माथि सिंहासन आउँछ। हालेलुया। त्यस कारणले गर्दा मानिसन बन्दैछ। हामीले हरेक धैर्यता, सहनशीलताले हामीले जति आत्माको फल फलाउँछौँ, किनभने मैले अघि भने नि, चर्च भयङ्कर बनाएर होइन, सुनको भित्तामा सुनको जलप लगाएर मान्छे यहाँ थुप्रिँदैन। एक महिनामा तपाईँको सुनको जलप आधी उक्काएर गएको हुन्छ। सुनको जलप उकाउनु मात्रै आउँछ, प्रभुलाई पिता भन्दै ग्रहण गर्दा आउँदैन। हेर्नुहोस्, तर तपाईँभित्र ख्रीष्ट येशूलाई प्रकट गर्नुभयो भने मानिसहरू आउँछ। किन? येशूले भन्नुभएको छ, म उचालिएँ भने म मानिसहरूलाई आफूतिर खिच्छु। आज क्रिस्चियनहरूले येशूलाई आफ्नो जीवनमा उचालेको छ कि छैन? हेलो, उचालियो भने येशू आउनुहुन्छ। तर क्रिस्चियनहरूले आफूलाई मात्र उचाल्यो, येशूलाई माथि उचालिएन भने मानिसहरू आउँदैन। सोलुमा पुल भत्केछ, कसैले न त पञ्चायतले न त गाविसले वास्ता गर्यो। पञ्चायतले नि वास्ता गर्यो भनेको पञ्चायतको बेलामा वास्ता भएन, गाविसले वास्ता भएन। त्यहाँको खालिङ विश्वासीहरूले 8वटा चर्च छ त्यहाँ, उनीहरूले आएर पुल लगायो। चर्चको पैसाले श्रमदान गरेर फड्के पुल लगायो। मानिसहरूले हो क्रिस्चियनहरू हेर त, सरकारले नगरेको काम क्रिस्चियनहरूले गर्यो। जब ख्रिस्टलाई उचाल्छौँ मानिसहरूलाई आकर्षण आउँछ ख्रिस्टप्रति। ख्रिस्ट येशूले जति हामी यहाँ उचाल्छौँ उति हाम्रो घर सजाइदिनुहुन्छ, सजाइदिनुहुन्छ। कतिपल्ट हामीले यहाँ कल्पना गरे जस्तो स्वर्ग छैन। स्वर्ग यहाँनिर बेरोजगार भएर दिनभरि क्यारम बोर्ड खेल्दै घुम्दै बस्छ नि मान्छेहरू। स्वर्ग त्यस्तो ठाउँ होइन, स्वर्ग त्यस्तो ठाउँ होइन क्यारम बोर्ड खेल्दै बस्ने ठाउँ। म पनि भन्न सक्दिनँ कस्तो ठाउँ हो त्यो, अचम्मको ठाउँ हो त्यो। अहिले हामीलाई अहिले नै गएर सबै जान्यौँ भने जानु मन नपर्ला, त्यहाँ त केही त नपाइँदो रहेछ। सुँगुरले माथि गु खानु पाइन्छ?
भनेर तल पठाइदिएको जस्तो हुन्छ। हेर्नुहोस्, स्वर्ग तपाईँ र मैले कल्पना नगरेको, नसोचेको, बारेमा नसुनेको ठाउँ हो त्यो। कस्तो छ त्यहाँ हाम्रो घर हुनेछ। आमेन। खुसीको कुरा, हामी पति पत्नी भएर बस्दैनौँ त्यहाँ। सिङ्गल घर, हालेलुया, सिङ्गल घर हुनेछ त्यहाँ। किन हामी त्यहाँ पति पत्नी हुनै पर्दैन। कत्रो ठुलो कुराहरू, अब कसरी बस्छौँ, के गर्छौँ म जान्दिनँ। अनि येशू हामीलाई लिनु आउँदै हुनुहुन्छ, हामीलाई लिनु आउँदै हुनुहुन्छ। जब हामी ऱ्याप्चरमा कस्तो मानिसहरू उठाइन्छ भनी सोध्छौँ, होइन, कस्ता मानिसहरू स्वर्गमा हुन्नन् भन्ने बुझ्नु आवश्यक छ। अब हामीले स्वर्गमा कस्तो ऱ्याप्चरमा कस्तो मान्छे उठाइन्छ बुझ्नुको लागि स्वर्गमा कस्तो मान्छेहरू हुँदैनन् त्यो बुझ्न आवश्यक छ। गलाती 5 अध्यायको 11-12 पापमय स्वभावको कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा, अरू यस्तै जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार हुने छैन। माथि ऱ्याप्चरमा परमेश्वरको राज्यको हकदारहरू मात्र जान्छन्। हालेलुया। हेर्नुहोस्, शरीरका कामहरू, पापको स्वभावका कामहरू जो अघि मैले पढेँ, यस्तो कुराहरूमा जो जिरहेको छ, दुलही भएर पनि, क्रिस्चियन भएर पनि, संसारको मान्छे त जिउँछ जिउँछ, संसारको मान्छे भद्र भलाद्मी, यो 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 अहिले जति भनेको व्यभिचार गर्दैन, अपवित्र जिउँदैन, लम्पटपनामा छैन, मूर्ति पूजा गर्दैन, मन्त्रतन्त्र गर्दैन, दुश्मनी गर्दैन, झैझगडा गर्दैन, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी केही गर्दैन, डाहा पनि गर्दैन, पिउँदैन पनि, अनि अश्लील मोज मजा पनि गर्दैन संसारको मान्छे। तर र पनि ऊ स्वर्गको राज्यको हकदार हुँदैन, किनभने उसले बाटो, सत्य र जीवनमय हुँ भन्ने व्यक्तिलाई चिनेको छैन। त्यसको मतलब के हो? यीशु मात्र बाटो हो त्यहाँ जानको लागि। तर त्यो बाटो पत्ता लगाएर पनि यो अहिले मैले पढेकोमा जिउने मानिस माथि जाँदैन। होसियार। अनि दोस्रो पहिलो कोरिन्थी 6:9-10, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने तिमीलाई थाहा छैन? धोका नखाऊ। अधर्म के हो? अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू। अमेरिकामा समलिङ्गी पास्टरहरू पाइन्छ, लेडी पास्टर, जेन्ट्स पास्टर, समलिङ्गी पास्टर, लेस्बियन पास्टर। भनेको महिला हो, त्यो महिला पास्टरको वरिपरि महिलाहरू नै हुन्छ। सबलाई समलिङ्गी बनाइ पठाउँछ, बुढासँग अलग गरिदिन्छ। समलिङ्गी पास्टरहरू छ। समलिङ्गीहरू, पुरुषगामीहरू भनेको पुरुषले पुरुषसँगै बस्ने पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुँदैन। ऱ्याप्चर परमेश्वरको राज्यको हकदारहरू मात्र उठाइने समय हो। हामी परमेश्वरको राज्यको हकदार छौँ भने हामी यो कुराहरूबाट अलग हुनुपर्छ। पहिलो कोरिन्थी 5:50 अब भाइयो म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार। यो मासु स्वर्गको राज्यको हकदार हुँदैन। यो मासुले, यो शरीरले महिमित शरीर धारण गर्नुपर्छ। अनि महिमित शरीर कति बेला धारण हुन्छ? ऱ्याप्चरको बेलामा। अनि ऱ्याप्चर कसको लागि हो? स्वर्गको राज्यको हकदारको लागि। र पहिलो कोरिन्थी 5:9-10, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेको थिएँ। त्यसको अर्थ यस संसारको व्यभिचारीहरू, लोभीहरू, लुटाहरू, मूर्ति पूजकसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन। संसार हाम्रो वरिपरि होइन, व्यभिचारीहरू, लोभीहरू, मूर्ति पूजक, लुटाहरू हाम्रो वरिपरि छ। हाम्रो मिसन तिनीहरूलाई परमेश्वरको राज्यमा ल्याउनु हो। तर त्यहाँनिर भाइ कहलिएर यो कुराहरूमा जिउनेसँग अलग हौ भन्छ।
अलग हौ। आज मण्डली त्यो ठाउँसम्म आँट गर्छ गर्दैन। एफिसी 5 अध्यायको 3-5 तर तिमीहरूको बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाउँ समेत नलियोस्, जो सन्तहरूको बीचमा सुहाउँदैन। तीनटा कुरा, व्यभिचार, सारा अशुद्धता र लोभ, लोभको ठाउँ नै नलियोस् भन्छ। सन्तहरूको बीचमा हुनुहुँदैन कुनै अश्लील कुरा, मूर्ख बातचित, मूर्ख बातचित, मूर्ख बातचित र बेफाइदाका ठट्यौली नगर्नु भन्छ। यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी, कि अशुद्ध मानिस, लोभी मानिस, लोभी मानिसलाई मूर्ति पूजक पनि भन्छ। तपाईँ मूर्ति पूजा गर्नुहुन्न तर लोभी हुनुहुन्छ। तपाईँ केमा लोभी हुनुहुन्छ? परमेश्वरको कुराहरूमा लोभी। तपाईँ लुटा हुनुहुन्छ, डाकु हुनुहुन्छ, तपाईँ मूर्ति पूजा गर्दै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ कि म डाकु कहाँ गरेँ, मूर्ति पूजा कहाँ गरेँ भन्नुहुन्छ। डाकु भनेको अर्काको कुरा लुट्नु हो, त्यो डकैती भन्छ। अनि परमेश्वरले त्यो मान्छेहरूलाई डकैती डाकु भन्नुभएको छ। कस्तो मानिसहरूलाई थाहा रहेन रहेछ, जसले दशांश, हेलो, सबैको सासै बन्द भयो। अब अगाडि जाँदा सबै ढल्छ भन्ने डर लाग्यो मलाई। कस्तो मानिसहरूलाई उहाँले डाकु भन्नुभएको छ? दशांश नदिनेलाई। तिमीहरूले मलाई लुट्यौ। मलाई अमेरिकामा एक ठाउँमा पास्टरको अभिषेक गर्न बोलायो, म यतै थिएँ। मैले भने ठिकै छ, मेरो दुईटा नर्म छ। एउटा नर्म, तपाईँलाई मैले पास्टर अभिषेक गर्नुपर्छ भने वरपरको पास्टर पनि बोलाउनु पर्छ। त्यसो गर्नुभयो भने मैले त हात राखेर जान्छु, तिनीहरूले तपाईँलाई रिकग्नाइज गर्छ, तिनीहरूले तपाईँलाई मान्छ। सुटुक्क आएर हात राखेर गयो भने तपाईँलाई सबैले निन्दा गर्छ। एउटा नर्म त्यो हो। मलाई एक ठाउँमा एउटा भाइले मलेसियादेखि चिनेको राम्रो भाइ हो, मलाई लु पास्टर हो, मलाई पास्टर अभिषेक गर्नु पर्यो भने मैले भने ठिकै छ म आउँछु। किन हाम्रो काम के हो त? जवान पास्टरलाई रिलिज गर्नु हो, उनीहरूभित्रको गिफ्टहरूलाई एक्टिभेट गर्नु हो, हाम्रो काम हो त्यो। तिम्रो सम्प्रदाय के, मेरो सब त्यो होइन, हामी ख्रिस्टको शरीर हौँ। तर मेरो शर्त के छ त? तपाईँको सहरको जति हुनसक्छ पास्टरहरूलाई बोलाउनुहोस्। अनि उसले हुन्छ भने कहिले बोलाएन मलाई, किनभने एउटा चर्च फुटाएर चर्च सुरु गरेको रहेछ। अब त्यो भएपछि त गाह्रो बोल्लाई, मलाई बोलाएन। आज यहाँ धेरै पास्टरहरू बाहिरको दार्जिलिङ, कालिम्पोङ कहाँको पास्टरहरू, यता कहाँको पास्टर, अमेरिकाको पास्टरहरूलाई बोलाउँदो रहेछ। अनि सेटिकै हात राखेर मलाई फल्नाले अर्डाइन गरेको, त्यसले केही हुँदैन। हाम्रो अर्डिनेसनले, मैले अघिको पनि बाँकी नै छौ, यो उधारै रहेछ यो। किनभने हाम्रो स्थानीय मण्डलीहरूले स्वीकार गर्नुपर्छ। अनि मलाई बोलायो, मैले भने मेरो अर्को नर्म के छ भने त्यो दशांश नदिने मान्छेलाई म हात राख्दिँदिनँ, दशांश नदिने मान्छेलाई। अब परमेश्वरले डाकु भनेको मान्छेलाई म अझै बाटो भएर भन्नु त हुँदैन त। बरु मैले पनि परमेश्वरसँग कुरा मुख मिलाएर हाकु भन्न सक्छु। हाकु भने के हो? हाकु काले भनेको, त्यो चाहिँ नेवारी भाषामा है। परमेश्वरले डाकु, हामी हाकु, हाकुचा भन्छ नि त, होइन? हेर्नुहोस्, किन मैले भने त्यो पास्टर जसलाई तपाईँले अर्डाइन गर्नु मलाई बोलाउँदै हुनुहुन्छ, म पब्लिकली सोध्नेछु तपाईँ दशांश दिनुहुन्छ हुन्न भनेर। त्यति बेला मैले दिएको छुइनँ भने ल म सक्दिनँ। तपाईँको एल्डरहरूले, डिकनहरूले, चर्चले हात राखेर प्रार्थना गरिदियोस्, म चाहिँ गर्दिनँ। किन परमेश्वरले डाकु भनेको मान्छेलाई एकपल्ट सिक्किममा साधु किशन सिंह आयो, प्रभुमा गइसक्नु। साधु किशन सिंह चाहिँ साधु सुन्दर सिंहको भान्जो हो। अनि सिङताममा लाइन लागेछ चङ्गैको लागि प्रार्थना गरेर भन्छ, अरे बच्चा तू दशांश देता है भनेछ। नहीं अभी त नहीं, तू डाकु है, मेरे सामने से हट जा, ऐसे को मैं दुआ नहीं कर सकता भनेर कति लाज भयो। हेर्नुहोस्, म पनि पास्टरको अब चङ्गाइको लागि प्रार्थना गर्दा म जान्दिनँ होइन, सोधी हिँड्नु पनि बेकार भयो त्यो, कहाँ आया आया ढल्न आँटेको छ दशांश कुरा आएन। तर पास्टरको हकमा दशांश नदिने डाकुलाई म हात राखेर पास्टरको अभिषेक गर्न सक्दिनँ। अनि म सबै पास्टरलाई भन्छु, तपाईँ डाकु हुनुहुन्न, त्यो डाकु हुन थाल्नु भने होसियारै, शैतानले तपाईँको घरबाट चोर्न थाल्छ फेरि। हालेलुया। माइन्ड नगर्नुहोस् है पास्टर बाबुहरू। अनि त्यो लोभी मानिस भनेको मूर्ति पूजक हो। लोभी मानिस परमेश्वरको कुराहरूको लोभ गर्ने, भेटीको लोभ, दशांशको लोभ। परमेश्वरलाई 10 अंश दिनुपर्ने 2 अंश दिएर छुट्टै बिदा गरिदिने। ल परमेश्वर यो साल मैले यति नै सकेँ भनेर दिएँ। परमेश्वरलाई ठुलो दशांश र सानो दशांशको मतलब छैन। तपाईँले 2 करोड दशांश हालिदिनु भयो, एउटाले 2 रुपियाँ मात्रै हाल्यो, 2 रुपियाँ त छैन अहिले होइन, 1 रुपियाँ 2 रुपियाँ पाउँछ छैन अहिले, 10 रुपियाँ 20 रुपियाँ हाल्दैछ। परमेश्वरले यस्तो भन्नुहुन्न, छोरा तैँले 2 करोड हालेछ, तँलाई म 2 अरबको आशिष दिन्छु भन्नुहुन्न। अनि 10 रुपियाँ दिनेलाई थोरै दिएछस् म त थोरै आशिष। परमेश्वरको सामु कति दिनुभयो मतलब राख्दैन। परमेश्वरको सामु तपाईँ आज्ञाकारी हुनुभयो कि भएन? आमेन। अनि इमान्दार हुनुभयो कि भएन? अनि तपाईँले आफ्नो आम्दानीले परमेश्वरको सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो अब तपाईँहरू सबै खेती गर्नुहुन्छ? हेलो, यहाँ खेती गर्नेहरूले हात उठाउनुहोस् त। अरे बाफ्रे, मलाई लाग्छ मङ्सिरमा यो जम्मै धानको बोराहरूले भरिनुपर्छ। तपाईँले बेचेर पैसा ल्याउनु पर्दैन, बाइबलले भन्दैन त्यो। चामल उठाउने उठाउने नि बेचेर पैसा चर्चमा लाने, नगर्नुहोस् त्यस्तो काम। तपाईँको चर्च टाढो छ भने मात्र बेचेर पैसा लाने हो यहाँ, ताकि तपाईँको ढिकुटीमा धान हुनुपर्छ। नेपाली खान्छ, ढिकुटीमा धान छ, कुटी कुटी खान्छ भन्छ। हरेक कार्यक्रममा कुटी कुटी खाने हो। यहाँ ड्याम्मै धान हुनुपर्ने हो, बेच्दै पैसा होइन। बाइबलमा भन्छ है त्यो, तपाईँको कुरा हो त्यो। तर टाढोबाट चाहिँ बोकेर ल्याउने मेरो विषय यो होइन, तर अलिकति ख्रिस्टको दुलहीले चर्च बिजनेस पनि जान्नुपर्छ। चर्च बिजनेसबाट पनि ख्रिस्टको दुलहीले आफूलाई शुद्ध राख्नुपर्छ, पवित्र राख्नुपर्छ। हरेक एकाउन्टेबिलिटी, हरेक जिम्मेवारीहरू, जवाबदेहिता चर्च दुलहीले पनि निभाउनुपर्छ। आमेन। पास्टरले मात्र निभाएर हुँदैन, हामी सबै दुलही हौँ, हामी सबै दुलही हौँ। पास्टर त परमेश्वरले आफ्नो बगाललाई प्रभु येशूले चराउन लगाउनु भएको। अनि पास्टरलाई दुई तर्फबाटै लट्ठी भेट्छ, ठिक छ गरेन प्रभु येशूले क्या हो चालामाला भन्छ, अनि ठिक चलाउँदा फेरि तलबाट पनि किन यति साह्रो हो भन्छ फेरि। कुन चाहिँ ठिक हो? हँ, कुन ठिक हो? के हो यति साह्रो भन्नु ठिक हो कि गोठालाले दुइटै हातले टाउको समातेर तुच्चुको बस्नु ठिक हो? जहिले पनि आफ्नो गोठालालाई तपाईँहरूले वास्ता गर्नुपर्छ। मैले हिजो पनि भने, तपाईँको आशिषको ढोका तपाईँको पास्टर हो। अहिले यो सब बुझाउनु म भ्याउँदिनँ पनि, बुझ्नुहुन्न पनि, समय लाग्छ। किन मैले भने तपाईँले बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्। अमेरिकामा हरेक 7 साल 10 सालमा आफ्नो पास्टरलाई 3 महिना 4 महिना विदेश पठाइदिन्छ। उसको होटेल बस्ने हवाई अनि त्यहाँ खर्च सबै बेहोरिदिन्छ। मलाई खुसी लाग्यो नेपालमा पनि एक दुईवटा चर्चले आफ्नो पास्टरलाई सब्बाटिकल रेस्ट भनेर 7 वर्ष पछाडि कोरिया पठाउँदो रहेछ, थाइल्यान्ड पठाउँदो रहेछ, दुबई पठाउँदो रहेछ, पास्टरको सबै खर्च बेहोर्दो रहेछ। हालेलुया। यो मण्डलीको काम हो। ए हाम्रो पास्टरले फाटेको जुत्ता लगाए, यस हाम्रो पास्टर बहुत नम्र। पास्टरले थुक तेल गरेर ऋण काटेर 5000को जुत्ता लगाएको ला, पास्टरले कुन संस्थाबाट पैसा लिएर लगायो होला नि? होइन, तपाईँको पास्टर मलाई थाहा छ, म ज्योति चर्चमा थिएँ, हामी माथि गयौँ अनि हाम्रो पास्टर एलपी दाई प्रभुमा सुत्नुभयो। मलाई यो गर्नु मलाई गर्व लाग्छ भन्नु। हाम्रो पास्टर एनडी थुलुङ जो त्यति बेला उहाँ केही समयको लागि एनसिएफको चेयरम्यान हुनुभएको थियो, मङ्गल महर्जन पढ्नु गएको कारण। अनि यसो हेरेको त हाम्रो पास्टरको त जुराबको दुइटै कुर्कुच्चाबाट कुर्कुच्चा फाटेर जुराब कुर्कुच्चा पो बाहिर आइरहेको रहेछ। अनि एलपी दाईले भन्नुभयो, दानियल भाइ हेर्नु न हाम्रो पास्टरको त है त्यो त हाम्रो पो बेइज्जत भयो। उहाँले तुरुन्तै गएर नयाँ जुराब ल्याएर लगाइदिनु। हाम्रो पास्टरलाई त्यसरी ख्याल गर्नुपर्छ, हाम्रो अगुवाहरूलाई। कहिले पनि आफ्नो त 12 बजेको छ कुनीको उत्तानो भने जस्तो हुनु हुँदैन, त्यसो भन्नु हुँदैन। किनभने दुलहीले यहाँ हुँदाखेरि आफ्नो गोठालाको वास्ता गर्नुपर्छ। गोठाला रमाउँदै रोजेको होइन, महान गोठालाले बोलाएको, तैँले मेरो गोठ भेडाहरू चराइदियो भनेर उहाँले खटाएको। अनि प्रकाश 22:12-16, म कस्तो मान्छेहरू माथि हुँदैन भन्दैछु है। उहाँले भन्नुहुन्छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा हुँ। हिब्रू भाषामा, हिब्रू भाषाको नयाँ प्रकाशित वाक्य हिब्रू भाषामा लेखिएको थियो। त्यहाँ भनेछ, त्यहाँ चाहिँ एलेफ एन्ड तोब भन्छ। म एलेफ तोब हुँ, म सुरु र अन्त हुँ। पछि ग्रिकले अल्फा ओमेगा भन्यो। पछिल्लो र पहिलो र पछिल्लो, आदि र अन्त, यो परमेश्वरको टाइटल हो। यो जीवनको वृक्षको हक पाउन सहरको ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्नो वस्त्र धुनेहरू धन्यका हुन्। ती मानिसहरू हामी हौँ। जीवनको फल पाऊँ, खाना, सहरमा पस्न पाऊँ जहाँ हाम्रो घरहरू छ, हामी धन्यका हौँ। बाहिर चाहिँ कुकुरहरू, कुकुर भनेको के हो त? समलिङ्गीहरू, कुकुरहरू समलिङ्गीहरू, झगडा गर्नेहरू, झगडेलोहरू। हामी क्रिस्चियनहरू झगडालु हुनु हुँदैन। झगडा गर्ने कसैको वरदान हुँदैन। यदि तपाईँ साह्रै झगडा गर्नु मन लागेको छ भने परमेश्वरले दिएको वरदान यही हो कि नभन्नुहोस्, यो मेरो खराब बानी हो, यो शैतानले मलाई दिएको वरदान रहेछ भन्नुहोस्। अनि परमेश्वरको वरदान फलद्वारा शैतानले दिएको वरदानलाई जित्नुहोस्। झगडा गर्ने वरदान होइन। झगडालुहरूलाई कुकुर भन्छ। व्यवस्थामा झुट्टा शिक्षकहरू पनि कुकुर भनिन्छ। व्यवस्था 23:18 झगडालुहरूलाई कुकुर, कुकुर झुट्टा शिक्षकहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजकहरू, असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू कोही पनि स्वर्गमा जान पाउने छैनन्। रेप्चरमा कोही पनि उठाउँदैन। सामान्य दिनदिनै हामीले थाहा बिहान बेलुकी भोग्ने कुरा चाहिँ के भन्दाखेरि असत्य मन पराउने र त्यो मुताबिक चल्नेहरू। अङ्ग्रेजीमा lover of liars and practice गर्नेहरू, झुट्टा मन पराउने र अभ्यास गर्नेहरू। हामी क्रिस्चियनहरू धेरै अगाडि छौँ। फोन आयो, ए हेरेर को भन्दा फल्ला घरको आन्टी हो, छैन भन्दै, छैन छैन, बाथरुममा चाहिँ मम्मी त भन्दै छोरीलाई झुट्टा बोल्नु सिकाइहाल्यो। हुन्छ, ए उठाउ त को हो, ए फल्ना अङ्कल हो, छैन भन्दै छैन भन्दै, ड्याडीले चार्जमा राखेर जानुभयो भनेर। अरे त्यो आमा बाबुले के आशा गर्नुहुन्छ आफ्नो छोराछोरीबाट?
संसार देख्दैछ, तपाईँले अहिलेदेखि झुट्टा बोल्नु सिकाउन थाल्नुभयो। हेलो, झुट्टा त बोल्नुभयो बोल्नुभयो, छोराछोरीलाई पनि सिकाउनु भयो। यस्तोहरू पनि माथि जाँदैन। कतिले तपाईँलाई भनेको होला त्यो सानोतिनो कुरा परमेश्वरलाई मतलब हुँदैन। थोरै थोरै परमेश्वर अड्डा अदालतको बाइदार हो, त्यो 5-10 रुपियाँ नपुग्दा काम मिलाइदिने, हाँ मालपोतको खरदार हो, 5-10 रुपियाँ घुस नमिल्दाखेरि मिलाइदिने, हुन्छ हुन्छ देऊ त भन्दा भनेर कुरा मिलाइदिने हो परमेश्वर। परमेश्वरको वचन साउल हो। साउलले नापेपछि बाङ्गो भएको जम्मै भत्काइन्छ। तपाईँ र मेरो जीवनमा हामी दुलैौँ, हाम्रो जीवनमा परमेश्वरको आत्माले साउल लाउँदै आउँदै हुनुहुन्छ। हामी ख्रिस्टका हुँहरूले शरीरको अभिलाषालाई क्रुसमा चढाउनुपर्छ। एकछिन गाह्रो हुन्छ, बानी बसेको छ नि त, एकछिन गाह्रो हुन्छ, तर आशिष आउँछ। हामी ख्रिस्टको हुन्छौँ। अनि ख्रिस्टमा हुनेहरू अर्को उठाइने, एउटा उठाइने ख्रिस्टकोहरू, अर्को उठाउने ख्रिस्टमा हुनेहरू। म अहिले तपाईँलाई बताउँछु ख्रिस्टको र ख्रिस्टमा हुनुको भिन्नता। ख्रिस्टमा हुनु पहिलो थेसलोनिका 4:16-17, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान दूतको आवाज र परमेश्वरको तुरहीमा स्वरसित स्वर्गबाट ओर्लनु। ख्रिस्टमा मरेकाहरू चाहिँ के हुनेछ? बौरी उठ्नेछ। तब हामी बाँचेकोहरू छोडेकाहरू प्रभुलाई प्रकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। हामी सधैँ प्रभुसँग हुनेछौँ। यो ख्रिस्टकाहरू चाहिँ को त? अहिले जीवित हामी छौँ। ख्रिस्टमा उनीहरू मर्नेहरू चाहिँ पहिले मरिसके। हाम्रा प्रियजनहरू हिजो आज भोलि भन्दै जीवन यहाँ अस्ताउँछ। गीत गाउँदै लग्यौँ नि हामीले, होइन? हो कि होइन? गीत गायौँ कि गायौँ न हामी, कि संसारको मान्छे जस्तो रुँदै गयौँ? हामीले गीत गाउँदै दफनायौँ। हाम्रो आशा छ ख्रिस्टमा मरेकाहरू, होइन, ख्रिस्टमा मरेकाहरू, ख्रिस्टकाहरू बौरी उठ्नेछन्। अब हामी ख्रिस्टमा होइन, अनि त्यहाँदेखि ख्रिस्टमा हुनेहरू हामी ख्रिस्टमा मरेकाहरूलाई ख्रिस्टमा हुनेहरूले पर्खिँदैछौँ। तपाईँलाई थाहा छ एउटा कुरा, कतिपल्ट हामीले दफनाएकोहरू सबै उठ्दैनन्। दुःखलाग्दो कुरा छ त्यो चाहिँ, दुःखलाग्दो कुरा। अब क्रिस्चियन जीवन थिएन, तर दाग लागेको थियो क्रिस्चियन भन्ने, दफनाउनै पर्यो। पास्टरले त मनमा नै ऱ्याप्चरमा उठ्दैन भन्ने लागेको थियो पास्टरलाई, तर भन्नु भएन त्यहाँ। भन्नुभयो त, सान्त्वना दिने ठाउँमा त्यो भन्नु त भएन। धेरै मान्छेहरू उठ्दैन। जसरी धेरै ख्रिस्टमा उनीहरू उठाइँदैन, त्यसरी नै धेरै ख्रिस्टमा मरेकाहरू पनि उठाइँदैन, जसले यो जीवनमा उहाँको वचन अनुसार जिएको थिएन। यहाँनिर के भन्छ भने दोस्रो कोरिन्थी 5:17 यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। पुरानो कुरा बिति गए, अनि बिति गएको सत्यमा त्यो बितेर गयो। व्यवहारिक रूपमा हामीले दिनदिनै हामीले त्यसलाई बिताउँदै लानुपर्छ, दिनदिनै। अब तेस्रो, आशिषित र पवित्र रहनु। प्रकाश 20:4-6 तब मैले सिंहासन र त्यसमा बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएका। तब येशूको गवाईको निम्ति परमेश्वरको वचनको शिरको निम्ति काटिएकाहरू, होइन, जो आशिषित थिए र पवित्र थिए तिनीहरू पनि उठ्नेछन्, ऱ्याप्चरमा होइन, पछि। अनि चारमा, असल काम गरेको हुनु पर्यो। हामी ख्रिस्टमा असल काम गरेको, उद्धार पाउनको लागि होइन। तपाईँले येशूलाई विश्वास गर्नभन्दा अगाडि मेरो बाबुले दुध पियोस् भनेर डल्ली गाई दान दिनुभयो, हो कि होइन? मेरो बाबुलाई नदी तर्न गाह्रो नहोस् भनेर पुल बनाउनु भयो, थाकेको बेलामा आराम गर्नु पर्छ चौतारा बनाउनु भयो। कहिले? येशूलाई विश्वास गर्नुभन्दा अगाडि। तपाईँले गरेका हरेक राम्रा कामले तपाईँ स्वर्ग जानुहुन्न, होइन? पातालमा गएको तपाईँको बुवा आमाले केही पनि पाउँदैन। तर हामी ख्रिस्टमा छौँ। अब ख्रिस्टमा हुनेहरू नयाँ के ख्रिस्टमा हुनेहरू के भएको छ त? असल कुराको लागि बनाइएकाहरू हौँ हामी। एफिसी 2:10 भन्छ हामी असल काम गर्छौँ उद्धार पाउनको लागि होइन, कसैलाई सहयोग गर्छौँ आशिष पाउनको लागि होइन, दुःखमा परेकोलाई मद्दत गर्छौँ आशिष पाउनको लागि होइन। हाम्रो प्रभु असल हुनुहुन्छ। सबैले भनौँ त, हाम्रो प्रभु असल हुनुहुन्छ अनि सधैँ असल हुनुहुन्छ। अब असल प्रभुको छोराछोरी भएपछि हाम्रो आत्मिक डिएनए पनि के छ त? असल छ। अनि असल मान्छेले असल काम गर्छ, असल काम गरेको हुनु पर्यो। अनि बाटो सत्य र जीवन मै हुँ भन्नेलाई चिनेको हुनु पर्यो। चिन्ने मान्छेले के गर्छ त? 8:12 होला सायद यूहन्नामा, मलाई विश्वास गर्ने कोही पनि अन्धकारमा हिँड्दैन, तिनीहरू ज्योतिमा हिँड्छन्। बाटो सत्य र जीवन मै हुँ भन्नेलाई पछ्याउने मानिसहरू हुनुपर्छ। जम्मै क्रिस्चियनले पछ्याउँदैन। चर्च जान्छ, पास्टरलाई पछ्याउला, कार्यक्रमहरूमा आउला, बाइबल बोक्ला, तर बाटो सत्य र जीवनमा हिँड्दैन। अनि योग्य हुनु लुका 21:36-34मा, 36, 34, 36मा हैन के भनेको छ भने सबै कुराहरूबाट उम्कन मानिसको पुत्रको सामुन्ने खडा हुन योग्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह। हर समय प्रार्थनाको आत्मामा रहने हो। अनि मण्डलीमा हुनु वा ख्रिस्टको शरीरमा हुनु पर्यो। मण्डली भनेको ख्रिस्टको शरीर हो। उही मण्डली थिएन, उहिले चर्च थिएन। चर्च भन्ने शब्द हामीले लगभग 400 वर्षपछि मात्र चर्च भन्ने शब्द पाएको, एक्लेसिया भन्ने शब्द भर्खर मात्र हामीले पाएको। उहिले थिएन। उहिले चाहिँ के भन्थ्यो त? होली एसेम्ब्ली, पवित्र सभा। चर्चलाई पवित्र सभा भन्थ्यो, पवित्रहरूको सभा भन्थ्यो। चर्च त पछि ल्याएको। चर्च चाहिँ धार्मिक अनुष्ठानमा प्रयोग गरिने जर्मनको शब्द हो, जर्मन शब्द हो। अनि कर्क भन्छ, कर्क त्यो चाहिँ स्कटल्यान्डमा, त्यो चाहिँ उहिलेको धार्मिक ख्रिस्टको क्रिस्चियन होइन, अरू मूर्ति पूजाको अनुष्ठानमा प्रयोग गरिने शब्द। तर खैको नि किङ जेम्सले चाहिँ चर्च भन्ने शब्द लगायो, तर चर्च होइन, होली एसेम्ब्ली हो। वास्तविक होली एसेम्ब्ली भनेको ख्रिस्टको शरीर हो। ख्रिस्टको शरीर, हामी ख्रिस्टको शरीरमा हुनु पर्यो, शरीरमा गाँसिएको हुनु पर्यो। हामी भुइँफुट्टा त्यो सुटिङ स्टार भन्छ नि, त्यो के भन्छ त्यसलाई, उल्कापिण्ड, यस्तो हुँदैन। धेरै क्रिस्चियनहरू छ, यो पनि मेरो चर्च, त्यो पनि मेरो चर्च, कहिले त्यहाँ कहिले उहाँ घुमिहिँड्ने। बराल सिंह भेडा, बराल सिंह भेडा जोगिँदैन। बराल सिंह भेडाले कुनै सही शिक्षा पाउँदैन। बराल सिंह भेडा छाडा हुन्छ। बराल सिंह भेडा कसैको अधीनमा बस्दैन। बराल सिंह भेडाले कहिले दशंश लाँदैन। चर्चै छैन त कहाँदेखि लान्छ होइन? घुमेकै घुमेकै, आज कोशीमा, भोलि मेचीमा, पर्सि कहाँ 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 कहाँ, नचिनेको कोही हुँदैन। फेरि उसले संसारलाई चिन्छ। तेरो पास्टर को? पास्टर जसकोमा जान्छु त्यही मेरो पास्टर। तिम्रो चर्च कुन हो? जहाँ जान्छु म त्यही मेरो चर्च। हेर्नुहोस्, त्यस्तो बराल सिंह भेडा, सुटिङ स्टार उठाइँदैन। हामी एउटा शरीरमा रहनुपर्छ। आमेन। म जहिले पनि भन्ने गर्छु, काठमाडौँको चर्चमा जब म पास्टरको सेवकाई गर्दा हाम्रो चर्चमा जहिले पनि 4-5वटा हातहरू उठ्छ हरेक शनिबार, अनि कति चाहिँ अरू चर्चबाट आएको हुन्छ। म भन्छु, तपाईँले आफ्नो पास्टरलाई नछोड्नुहोस्, आफ्नो विश्वासीहरूलाई नछोड्नुहोस्। कोहीसँग चित्त दुखाउनु भएको छ भने क्षमा दिएर त्यही चर्चमा इमान्दार सदस्य बन्नुहोस्। चित्त दुखाएर चर्च नछोड्नुहोस्। पास्टरसँग चित्त दुखाएर नछोड्नुहोस्। आफ्नो पास्टरलाई क्षमा दिनुहोस्, क्षमा माग्नुहोस् अनि एकसाथ सेवा गर्नुहोस्। यदि तपाईँलाई पवित्र आत्माले अथवा प्रभुले, नानी अब यो बगालमा, किनभने जम्मै मेरो गोठ हो, अब यो बगालमा तिमीलाई पुग्यो, अब तिमी मेरो अर्को योजना, अर्को शिक्षाको लागि म यो चर्चमा लाँदैछु भनेर तपाईँलाई भनेको छ भने, प्रभुले भन्नुभएको छ, त्यस्तो किसिमको अगुवाई पाउनु भएको छ भने म त तपाईँलाई स्वागत गर्छु। किनभने कतिपल्ट हामीले चर्चमा आएकोलाई फर्काइ पठाउनु हुँदैन, किनभने ऊ रिस्टोर हुन सक्दैन, त्यसको जिम्मेवारी हामीलाई पनि आउँछ। अनि म पास्टर साथीहरूलाई भन्छु, तपाईँको भेडाहरूलाई खोसेला नखुवाउनुहोस्, पराल नखुवाउनुहोस्, अनि ढुङ्गेनमा नचराउनुहोस्, तिनीहरूको दाँत भाँचिन्छ। खोसेला मन भेडाले खोसेला खाने जात होइन, भेडा हरियो घाँस खाने जात हो। त्यस कारण हरियो घाँस खुवाउनुहोस्। यदि तिनीहरू खोसेला पराल ढुङ्गेनहरू दिक्क लागेर मेरो गोठमा आयो भने फेरि म त स्वागत गर्छु नि, है त्यसो गर्नु हुँदैन भन्छ। अनि पास्टरलाई भन्छु, जहिले पनि हरियो घाँस खुवाउनुहोस्, फ्रेस ग्रास, परमेश्वरको वचन खुवाउनुहोस्, हम्जाएकाको कथा नखुवाउनुहोस्, जोकहरू नखुवाउनुहोस्, टाउको दुख्यो प्यारासिटामोल खुवाउनुहोस्, एमोक्सिसिलिन नखुवाउनुहोस्। सही कुरा, आफैलाई शुद्ध भए जस्तै शुद्ध गर्ने, आफूलाई शुद्ध गर्ने मानिसहरू। अनि दाग चौरी रहित निष्कोट हुनुपर्छ। प्रभुलाई स्तुति होस्। यी सबै कुराहरू ऱ्याप्चरमा उठाइने योग्यताहरू। प्रभुलाई महिमा होस्।